होला तपाईँले भने जस्तै गगन थापाले आफ्नो चाहिँ तितो फोक्न जति पनि पाउनुहुन्छ, तर गगन थापाले चाहिँ म संसदीय दलको नेता फेर्छु भन्दै गर्दा फेर्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा पनि अर्को प्रश्न हो नि। किन भन्दा संसदीय दलको नेतामा पहिलोचोटि उहाँ उठिरहँदा त 25 भोट आयो होइन, 25 भोट होइन, कमसेकम शेखर कोइरालालाई त्यति बेला ओभरटेक नगरेर एकचोटि शेखर दाईलाई दिउँ भनेर उहाँले अलिकति धैर्यता गर्नुभएको भए त्योभन्दा बढी भोट त पक्कै आउँथ्यो, आउँदैन थियो र? आउँथ्यो नि। किन भन्दा एउटा मेच्योर्ड नेता पनि हो शेखर कोइराला होइन, अब त्यो अब चाहिँ नि टिमको चाहिँ नि अब लिडर पनि हो होइन। अब यो गगन थापाको कामहरू पनि कस्तो देखियो भनेदेखि अलिकति इमेच्योर देखियो क्या। उहाँले गर्नुभयो धृष्टता राम्रो हो होइन, किन भन्दा पार्टीभित्र चाहिँ यस्ता किसिमको अवैध गतिविधि भइरहँदा, अब चाहिँ नि गलत मान्छेहरूले चाहिँ नि बढी हाबी भएर चाहिँ नि पार्टीकै बदनाम भइरहँदा, एउटा देशकै सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टीको अब यो बदनामलाई त हामीले पनि सहन सकेका छैनौँ होइन, नहोस् भन्ने हामी पनि चाहन्छौँ। तर उहाँले पार्टीभित्रै बसेर एउटा महामन्त्रीले त्यो सोचसम्म पुर्याउनु अलग कुरा हो, तर त्यो सोच गर्दै गर्दाखेरिमा उहाँको मेच्युरिटी चाहिँ भएन क्या।
के गर्नु पर्थ्यो त? म्याच्युरिटी भएन भन्नुभयो नि, के हुनु पर्थ्यो त?
अब
गगन थापा कसरी प्रस्तुत हुनु पर्थ्यो?
उहाँले त कहाँनिर उहाँ स्लिप भइसक्नुभयो भने जति बेला उहाँ चाहिँ नि संसदीय दलको नेता उठ्दै गर्दाखेरिमा चाहिँ नि शेखर कोइरालालाई त्यो कुराको जिम्मेवारी दिएर आफूले चाहिँ सपोर्टिभ भूमिका निर्वाह गर्नुभएको भए आज शेखर कोइराला स्प्लिट हुनु हुँदैन थियो। कमसेकम शेखर कोइरालाले त म त्यो प्यानल छोडेँ मात्रै भन्न नसकेका हो नि, समर्थन त देउवाकै गरिरहनु भएको छ नि त हरेक कुराहरूमा। अब भोलिको भविष्य चाहिँ नि आफ्नो प्यानलमा नदेखिसकेपछि उहाँ फेरि यतैतिर लम्किन लाग्यो हो कि जस्तो देखिराखेको छ। जस्तो पहिला चाहिँ रामचन्द्र पौडेलले पनि त्यही गर्नुभयो, किन भन्दा उहाँ पनि त अब चाहिँ कोइराला प्यानल चलाएरै बस्नु भएको थियो, अनि पछि कोइराला प्यानलमा चाहिँ सधैँ अपोजिसन भएर किन बस्ने, अब चाहिँ बरु राष्ट्रपति पाउँछ भने जान्छु भन्ने हिसाब किताबले जानुभयो, राष्ट्रपति पाउनुभयो। त्यस्तै प्रलोभनमा चाहिँ शेखर पनि पर्नुभयो होला, अथवा उहाँलाई पनि त्यो लाग्यो होला एउटा उमेर सम्पन्न भइसकेका मान्छे, 70-72 वर्षको उमेर भइसकेका मान्छे त अब धेरै समय पनि छैन राजनीति गर्ने, एक्टिभ राजनीति गर्ने होइन। अब केही न केही एउटा पदको लागि पनि जाउँ भन्ने त भयो होला। अब उतातिर फेरि अर्को अब चाहिँ नि अब उहाँ चाहिँ शेरबहादुर देउवाले चाहिँ अब ठिक छ तपाईँ आउनुहोस् न, अर्कोचोटि सभापति तपाईँ नै हो, महामन्त्री आर्जुलाई बनाउँ भनेर चाहिँ त्यो सेटिङ गर्नु भए पनि हुनसक्छ होइन। मेरो देखाइमा त त्यो छ। किन भन्दा उहाँले यदि गगन थापाले ढिलो गरेर पार्टी फुटाउन ढिलो गर्नुभयो भने, जति सक्दो छिटो पार्टी फुटाउन सक्नु भएन भने उहाँले आफ्नो स्ट्यान्ड कायम गर्न सक्नुहुन्न। किन भन्दा
पार्टी फुटाउने कुरा चाहिँ किन, के का लागि
पार्टी नफुटाए त के का लागि तपाईँ हिजो के अरे 56 सालमा शेरबहादुर देउवाले किन पार्टी फुटाउनु भएको? त्यसैको लागि। किन भन्दा सधैँ एउटाको चाहिँ नि वर्चस्व भइरहने भइसकेपछि त पार्टीभित्र त एउटाले बनाएको त होइन पार्टी त, सिङ्गो उसले काम गरेको हो,
भनेको अहिले नेपाली काङ्ग्रेसभित्रै रहेर चाहिँ, नेपाली काङ्ग्रेसमा नै रहेर चाहिँ गगन थापा नेपाली काङ्ग्रेसको संसदीय दलको नेता बन्न सक्नुहुन्न भन्ने तपाईँको।
कुनै पनि हालतमा सक्नुहुन्न
तर शेरबहादुर देउवा त बन्नुभएको थियो फेरि, जति बेला गिरिजाप्रसाद कोइरालाको दबदबा थियो त्यति बेला भनेर स्वयं गगन थापाले नै भनिराख्नु भएको छ कि।
होइन। त्यति बेला त शेरबहादुर देउवालाई त गिरिजाप्रसाद कोइरालाले बनाउनु भएको हो नि, त बनाउनु भएको थियो र पो बन्नु भएको थियो त, पछि बन्नु सक्नुभयो, पछि त पार्टी फुटाएरै जानुपर्ने भयो नि उहाँलाई।
भनेको त्यसो भए कि त गगन थापाले पार्टी फुटाउनुपर्छ कि त शेरबहादुर देउवाका अघि नतमस्तक हुनुपर्छ।
पर्छ नतमस्तक हुनुपर्छ, त्यो बाहेक कुनै उपाय देखिँदैन, त्यो बाहेक केही पनि उपाय देखिँदैन। उहाँले हो प्रयास त गर्नुहुन्छ, अब त्यो निरर्थक प्रयास मात्रै गरिरहने हो भने त गरिरहनुहोस्, केही पनि फरक पर्दैन। तर सार्थक प्रयास गर्ने हो भने चाहिँ कि त तपाईँले पार्टी नै फुटाउने एउटा दुस्साहस गर्नुपर्छ होइन। कुनै बेला अब यसमा अनौठो मान्नुपर्ने केही पनि छैन। किन भन्दा उहाँ चाहिँ शेरबहादुर देउवाले पनि पार्टी फुटाएकै हो।
तपाईँको सल्लाह पनि हो गगन थापालाई पार्टी फुटाउनुहोस् भन्ने?
मैले त धेरैचोटि तपाईँहरू जस्तै मिडियाबाट धेरैचोटि बोलिसकेको छु यस्तो कुराहरू। किन भन्दा तपाईँको गन्तव्य यदि तपाईँले काङ्ग्रेसलाई साँच्चीकै सुधार गरेर लाने र शेरबहादुरको चङ्गुलबाट आउट गर्ने अथवा शेरबहादुर अथवा आर्जु देउवाहरू जस्तोबाट चाहिँ नि आउट गर्ने हो भने, काङ्ग्रेसलाई मुक्त गर्ने हो भने तपाईँले पार्टी फुटाउनुको विकल्प कुनै पनि छैन। नत्र भने शेरबहादुर देउवा त अझ 3 वर्ष 3.5 वर्ष त उहाँ चाहिँ नि अझ पार्टी सभापति हुनुहुन्छ, सके चाहिँ उहाँले अर्को एक वर्ष थप्नुहुन्छ,
पार्टी फुटाउँदै गर्दा नि तपाईँले भन्नुभयो पार्टी फुटाउनुहोस् भनेर, पार्टी फुटाउँदाखेरि नि अहिले त नयाँ नयाँ पार्टीहरू आइरहेछन्, ती नयाँ पार्टीसँगको प्रतिस्पर्धा गगन थापाको समूहले गर्न सक्छ?
थप्न पाइहाल्छ। यसो क्या सर, प्रजातन्त्रमा प्रतिस्पर्धा गर्न सक्नु मात्रै पनि ठुलो कुरो होइन क्या। पार्टीको नैतिकता, निष्ठा, अनुशासन, योगदानका कुराहरू हुन्छन्। कमसेकम एउटा स्ट्रक्चर त्यो निर्माण भइसकेपछि त त्यो पार्टीले त एउटा जीवन्त रूप लिन्छ नि त। अहिले पो नलेला, तपाईँले भने जस्तो हो, अहिले पार्टी फुटाउँदा यति बेला कङ्ग्रेस कमजोर होला, नलेला, त्यो गन्तव्यसम्म नपुग्ला, अलग कुरा हो। तर त्यो भित्र एउटा अनुशासन, निष्ठा, अब चाहिँ नि लगानी, एउटा चाहिँ नि अब योग्य नेतृत्वले ठाउँ पाउने हो भने त भोलि भविष्य त राम्रो हुनसक्छ नि त पार्टीको।
पार्टी फुटाउने कुरा गगन थापाले गर्नुभयो या तपाईँले अहिले जे सल्लाह दिइरहनु भएको छ यो सल्लाह अनुसारमा अघि बढ्ने हो भने अहिले गगन थापाका पक्षमा जति मान्छेहरू देखिन्छन् नि नेपाली काङ्ग्रेसमा, त्यति मान्छे आउँछन् गगन थापातिर?
जति आउँछन् प्रयास गर्नुहोस्, पार्टी फुटाउनुहोस्, त्योभन्दा अरू उपाय छैन, अरू कुनै उपाय छैन। तपाईँले शेरबहादुरको चङ्गुलबाट कुनै पनि हालतमा पार्टीलाई आउट गर्न सक्नुहुन्न, तपाईँ आफै त्यो चाहिँ नि त्यहीँ हराउनुहुन्छ, त्यहीँ कहीँ कुनै नि बेला हराउनुहुन्छ। त्यति बेला
पार्टीहरू अझ हुन्छ नि, जो एक भए एक ढिक्का रहिरहे भनेदेखि पो राजनीति बलियो राम्रो हुन्छ होला होइन? तपाईँहरू जस्तो विश्लेषकले पार्टी फुटाउने सल्लाह जो दिइरहनुहुन्छ यसले भन्छ नि लोकतन्त्र कमजोर हुन्छ होइन? तपाईँ चाहिँ के भन्नुहुन्छ, हुँदैन त्यस्तो?
बहुलवादमा अनुशासनमा बसेका पार्टीहरूबाट कहिले पनि लोकतन्त्र कमजोर हुँदैन। बहुलवाद भनेकै त्यही हो, किन भन्दा हरेक दलका छुट्टा छुट्टै वाद हुन्छन्, छुट्टा छुट्टै विचार हुन्छन्, छुट्टा छुट्टै सिद्धान्त हुन्छन्, छुट्टा छुट्टै गन्तव्य हुन्छ र सबैको गन्तव्य चाहिँ एउटै हुन्छ। एउटा गन्तव्य चाहिँ सबैको साझा हुन्छ, देश, जनता र समृद्धि। यो चाहिँ होइन राष्ट्रियता, यी सबै कुराहरूमा चाहिँ सबैको एउटै गन्तव्य हुन्छ। त्यस कारणले गर्दा पार्टी बढी हुँदैमा लोकतन्त्र कमजोर हुने, पार्टी फुट्दैमा लोकतन्त्र कमजोर हुने होइन।
कि पार्टी फुटाएर यता अहिले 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 जुन
अनुशासन कमजोर भयो भने मात्रै लोकतन्त्र कमजोर हुने हो, लोकतान्त्रिक पार्टीको अनुशासन कमजोर भयो
अहिले नयाँ पार्टीहरू पनि आएछन्, अब केही नयाँ पार्टीहरू पनि जन्मदैछन् भन्ने हल्ला पनि छ होइन? गगन थापाले पार्टी फुटाएर अब प्रश्न भन्दाखेरि रवि लामिछाने, डाक्टर स्वर्णिम वाग्लेहरूको जो पार्टी छ त्यो पार्टीसँग मिल्ने या त्यो पार्टीको नेतृत्व तहमा रहेर काम गर्ने या होइन त्यो होइन अलग्गै जाने के के गर्ने?
होइन। त्यो त अब पार्टीमा त देख्नु भएन, अब 36को आँकडा भएको कम्युनिस्ट र कङ्ग्रेस त मिलेको अवस्था छ, चुनावमै पनि मिलेर लडे होइन, सत्ता मिलेरै चलाइराखेका छन् भने अब चाहिँ नि रवि लामिछानेको पार्टी त यसै पनि प्रजातान्त्रिक पार्टी हो भनेर उहाँहरूले घोषणा गरि नै रहनु भएको छ नि, के फरक पर्छ त होइन? उहाँहरूसँग कोअर्डिनेसन गर्दा पनि फरक पर्दैन, अलग दलको रूपमा कोअर्डिनेसन गर्दा पनि फरक पर्दैन, अथवा भोलि पार्टी मिलान गर्दा पनि फरक पर्दैन, के फरक पर्छ त? एउटा दक्षिणपन्थी पार्टी अर्को दक्षिणपन्थी पार्टीसँग मिल्छ, के फरक पर्छ? के ठुलो कुरै होइन यो।
गएको चुनावमा रवि लामिछाने र गगन थापाको त्यो भित्री साँठगाँठ छ कि भनेर केहीले त्यो आशंका पनि गरे होइन? अहिले तपाईँलाई त्यस्तो लाग्छ गगन थापा र रवि लामिछानेहरू एक ठाउँमा आउन सक्नुहुन्छ, आउने सम्भावना छ?
होइन, यस्तो हुन्छ क्या, पार्टीमा विचार मिलिसकेपछि बीपी कोइरालाले पनि भन्नुभएको छ नि, सिद्धान्त र विचार मिल्छ भने त्योसँग कोअर्डिनेसन गर्न सकिन्छ, तर जोसँग विचार र सिद्धान्त मिल्दैन त्योसँग कोअर्डिनेसन गर्न सकिँदैन, जस्तो फुटेको ऐना हेर्न सकिँदैन भन्ने जस्तै बीपी कोइरालाले भन्नै भएको छ नि होइन, प्रश्नै छ नि त्यो कुरा त। विचार र सिद्धान्त मिल्छ त जहिले पनि कोअर्डिनेसन हुन्छ। जस्तो राजा पनि दक्षिणपन्थी होइन, अब चाहिँ दल उनीहरूको कहाँ नेपाली काङ्ग्रेसको दल पनि दक्षिणपन्थी भएको कारणले राजा र मेरो घाँटी जोडिएको छ भनेर उहाँले भन्नु भएको छ त। राष्ट्रियताको सवालमा राजाको र मेरो घाँटी जोडिएको छ भनेर त बीपी कोइरालाले भनेकै कुरा हो नि। भनेपछि राजासँग मिल्नु हुने अर्को प्रतिस्पर्धी दलसँग मिल्न नहुने भन्ने कुरा छ र भने के समस्याको कुरै होइन नि।
मैले अघि भनिरहेको थिएँ रवि लामिछाने र गगन थापाहरू एक ठाउँमा उभिन सक्नुहुन्छ, त्यो सम्भावना देख्नु भएको छ होइन?
होइन, नसक्ने कुरा केही पनि छैन होइन।
सम्भावना कतिको देख्नुहुन्छ?
सम्भावना किन नहुनु, मैले अघि भनिसकेँ त 36को आँकडा भएको जस्तो सिद्धान्त र दर्शनकै हिसाबले पनि कङ्ग्रेस र अब चाहिने कम्युनिस्टको दर्शन सिद्धान्त भनेको त उत्तर र दक्षिणको हो नि, होइन र भने हो नि। जस्तो उत्तर र दक्षिण ध्रुव चाहिँ त कुनै बेला आएर मिलान गर्न सकियो भने त यो त उत्तर र दक्षिण ध्रुव त होइन, यो त दुइटै दक्षिण ध्रुव हो।